पार्टीका झोलेले जलाएका हुन्, म लेखेर दिन्छु। म आन्दोलनमा थिएँ 23-24मा सुरुदै आन्दोलन, तर मैले एउटा ढुङ्गा हानिनँ, कसम पशुपतिनाथ हानिनँ मैले ढुङ्गा।
ढुङ्गा नि हान्नु भएन तपाईँले,
होइन, म चाहिँ जेन्जी घाइते नै हो होइन क्या सरकारलाई त्यो चाहिँ तिमीहरूले गर्नुपर्ने काम चाहिँ यो हो, यो है, यहाँ हामी साथमा छौँ, हेर यहाँ सडकमा तिमीहरूको लागि भनेर चाहिँ हामीले एउटा सन्देश दिन खोजेका हौँ।
हाम्रो घाइतेहरू साथीहरू सम्पूर्ण मिलेर कुनै पार्टीको दलको मेम्बरहरूले आन्दोलनमा आएर हाल्ने कुरा गर्ने खालको त्यस्तो विद्रोह निकाल्नु लाग्यो भने चाहिँ हामीले त्यसमा पनि समेटेर चाहिँ हामी प्रोटेक्ट गरिरहेको हौँ।
पार्टीका झोलेले जलाएका हुन्, म लेखेर दिन्छु। म आन्दोलनमा थिएँ 23-24मा सुरुदै आन्दोलन, तर मैले एउटा ढुङ्गा हानिनँ, कसम पशुपतिनाथ हानिनँ मैले ढुङ्गा।
ढुङ्गा नि हान्नु भएन तपाईँले।
त्यहाँ गएर विरोध प्रदर्शन जनाएँ, तर मैले ढुङ्गा हानिनँ, किन भन्दा म अहिंसावादी हो। अनि अर्को कुरा तपाईँलाई थाहा छ कि नै, सरकार त्यतिका कति 11-12 बजीतिर ढलेको थियो है, 24 गते है। त्यसपछि जलेका हुन् नि त सरकारी संरचनाहरू, किन जलाउनु परेको थियो भन्नुहोस् त मलाई? केही कारण थियो सरकारी संरचना जलाउने? मेरो देशलाई रुवाउनु केही कारण थियो? त्यो मेरो देशको सम्पत्ति होइन, मेरो सम्पत्ति होइन, मेरो सम्पत्ति जलाउने यिनीहरूलाई कहाँको अधिकार छ भन्नुहोस् त?
अनि तपाईँहरूले एउटा कुरो है, अहिले धेरै जेन्जीले उठाइरहेको माग भनेको तत्कालीन सरकारका गृहमन्त्री र प्रधानमन्त्रीलाई कारवाही हुनु पर्यो भन्ने माग छ।
भन्नु। हजुर,
ठ्याक्कै तपाईँहरूको यसमा सहमति छ कि छैन?
सहमति छ, कारबाही हुन पर्छ।
तर एमाले त भन्दैछ कि हामी या भनौँ केपी ओलीले या भनौँ रमेश लेखकले त्यस्तो केही गर्नु भएन,
सुन्नु न, सुन्नु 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 सुन्नु, मेरो सुन्नु, यता सुन्नु।
उहाँले तुरुन्तै राजीनामा दिनुभयो। त्यो हिसाबले गर्दाखेरि यो लालछना मात्रै लागि हो भन्ने उहाँहरूको कुरा छ नि।
मैले यस्तो कारण पनि सुनाइदिन्छु हजुरलाई। जस्तै।
धन्यवाद। सम्पूर्ण घाइते जेन्जीको तर्फबाट र नेपालभरि भएको जेन्जीहरूको तर्फबाट सबैजनालाई नमस्कार अनि तपाईँहरूलाई पनि मिडियाहरूलाई पनि नमस्कार। हामीले हिजो सरकारलाई चाहिँ ओभरअल नेपालभरि जेन्जी लगायत घाइते जेन्जी सहित परिवारलाई ओभरअललाई मिल्ने खालको हामीले पहिला पनि बुझाएको थियो। कार्तिक महिना 3 र 4 गते गृह र प्रधानमन्त्री अनि मन्त्री परिषदलाई बुझाउँदाखेरि चाहिँ उहाँले चाहिँ सच्याएर ल्याउनुपर्छ र आधिकारिक रूपमा आउनुपर्छ भने पछाडि हामी त्यो अनुसारले एक महिना 2-3 दिन भइसक्यो। हिजोको 5 गते बुझाउँदाखेरि चाहिँ त्यत्रो समयमा चाहिँ हामी आफूले प्री वर्कआउट गरेर अनि वर्कआउट गरेर उहाँहरूलाई राम्रोसँग यो सरकारलाई साथ सपोर्टको हिसाबले चाहिँ हामीले 15 दिनको अल्टिमेट टाइम दिएका छौँ। अनि अहिलेको माहौललाई बुझेर अनि माहौललाई हेर्दाखेरि चाहिँ अब जुन धेरै छन्, अब कुनै पार्टीहरू आक्रोशित भइरहेको छन्, उहाँहरूले गरेको एउटा विद्रोहलाई चाहिँ हामीले गरेको, हामीले इतिहास रचेको, जेन्जीले इतिहास रचेको कुरालाई चाहिँ अब यो कुरालाई चाहिँ विद्रोह नहोस्, सकेसम्म मिलेर अब यो सरकारलाई राम्रोसँग सुझाव अथवा दबाब दिएर हाम्रो बलिदान दिएका शहीद परिवार शहीदहरूलाई र घाइते जेन्जीहरूलाई चाहिँ एउटा न्याय पाउनुको लागि अनि हाम्रो मागहरू पुरा होस् भनेर चाहिँ एउटा साथ सपोर्टले एउटा अल्टिमेट टाइम 15 डेजको 15 दिनको दिएको छ। अनि अहिले चाहिँ सम्पूर्ण हाम्रो घाइते साथीहरू उपस्थित हुनुभएको घाइते साथीहरूले चाहिँ आजको विशेष विषयवस्तु भनेको चाहिँ मेन चाहिँ फर्स्टमा हामीले यहाँबाट चाहिँ हामी यही माइती घरबाट नै आन्दोलन सुरु गरेको थियौँ त्यो 23 गतिको दिनमा। अब यहीँबाट पनि अब सरकारलाई चाहिँ हामी चाहिँ तपाईँहरूलाई अल्टिमेट टाइम त दियो, तर हामी चुप लागि बसेको चाहिँ छैन है, सपोर्ट पनि गरिरहेछौँ। अलिकति तपाईँलाई एउटा रोडमै बसेर अथवा सोसल मिडियातर्फबाट चाहिँ तपाईँहरूलाई चाहिँ एउटा दबाबपूर्वकले पनि दिइरहेछौँ। अनि सँगसँगै हाम्रो घाइतेहरू साथीहरू सम्पूर्ण मिलेर कुनै पार्टीको दलको मेम्बरहरूले आन्दोलनमा आएर होइन, आन्दोलनमा आएर यो सरकारलाई ढाल्ने कुरा गर्ने हुन्, ढाल्ने कुरा गर्ने खालको त्यस्तो विद्रोह निकाल्नु लाग्यो भने चाहिँ हामीले त्यसमा पनि त्यसलाई पनि समेटेर चाहिँ हामी प्रोटेक्ट गरिरहेको हौँ अहिलेको सरकारले। किनभने हाम्रो माग पुरा होस्, त्यसपछि माग पुरा भएपछि चाहे चुनावमा जाओस्, चाहे अब आन्दोलन गरोस्, चाहे अर्को सरकार आओस्, हामीलाई केही फरक परेन। तैपनि अब हामीले यो सरकारलाई यत्तिको 15 दिनको अल्टिमेट टाइम दिएर पनि उहाँहरूले माग पुरा गर्नु सकेन भने हामीसँग विकल्प छौँ, त्यो विकल्पको लागि पनि हामी हिँडिरहेछौँ। अब जस्तै एउटा यो विकल्प भयो रोडबाट उहाँहरूलाई दबाब दिने, एउटा साथ सपोर्ट दिने पनि, अनि अर्को विकल्पहरू पनि छौँ हामीसँग।
अब कस्तो देखियो भने नेकपा एमाले सिमरामा कार्यक्रम गर्दा त्यहाँ जेन्जीहरू उर्लिए होइन, असफल हुने गरी तै गए र राजधानीमा फेरि हिजो नेकपा एमाले कार्यक्रम गर्दाखेरि हिजोकै दिनमा जेन्जी घाइतेहरू बाहिर आए। टार्गेट कस्तो देखियो भने एमालेलाई नै केन्द्रित गरेर टार्गेट गरे हो कि जस्तो देखियो क्या तपाईँहरूको चाहिँ?
के सर यस्तो के होइन, अब रगत सुकेको छैन, मान्छेको घाउ सन्चो भएको छैन होइन, अझै हस्पिटलमा हुनुहुन्छ। तपाईँहरू कसरी झन्डा बोकेर निस्किन सक्नुहुन्छ रोडमा भने क्या? अलिकति मानवता छैन, कसरी सक्नुहुन्छ तपाईँहरूले? हेर्न जानु न मान्छेहरू कस्तो हालतमा छ, खुट्टा छैन, कसैको आँखा छैन, हाम्रै भाइ यहाँनिर छ जसको आँखा छैन। अब त्यो कुरालाई छोडेर यिनीहरूले के हामीले के मागेको थियौँ? मागेको थियौँ केही थिएन। जस भनेको थियौँ सुशासन होस्, भ्रष्टाचार नगर, बोल्न आएको थियौँ त्यो बेला पनि। त्यतिखेर पनि त्यतिकै हातपात गरियो। हिजो पनि त्यस्तै थियो कन्डिसन, यहाँ माइती घरमा हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो तपाईँहरू होइन, हिजो पनि त्यस्तै थियो। जतिखेर पनि हामी मात्रै दब्नु पर्ने किन? हामीले नराम्रो कुरा मागेको थियौँ, हामी गएको थिएनौँ नि त आक्रोशित भएर। उहाँहरू आउँदाखेरि उहाँहरू पार्टीबाट कसरी आउनुहुन्छ तपाईँ भन्नु त ल? उहाँको लागि त छानबिन गर भनेर हामी मागिराखेको छौँ होइन, छानबिन गर्नुहोस्, शुद्ध हुनुहुँदो रहेछ भने आउनुहोस् पार्टीमा, फेरि लड्नुहोस् होइन। यतिकै नआइदिनुहोस् तपाईँहरू, तपाईँहरूलाई हामी आउनै दिँदैनौँ त्यसरी आउनुहुन्छ भने। चुनावमा आउँदै आउनु हुँदैन तपाईँहरू, फेरि आन्दोलन हुन्छ, त्यो एक हिसाबले जानुहुन्छ भने चाहिँ तपाईँहरू।
यो
अब के हो तपाईँहरूको 15 दिनपछि सुशीला कार्की नेतृत्वको सरकारले राजीनामा दिनुपर्ने हो?
राजीनामा मागेको होइन क्या हामीले सर, हाम्रो माग चाहिँ पुरा गरिदियो भनेर राजीनामा।
माग पुरा भएन भने के गर्नुहुन्छ भन्ने कुरा।
फेरि आन्दोलन गर्छौँ, फेरि लड्छौँ, फेरि रोडमै बस्छौँ हामी।
अनि आन्दोलन त तपाईँ सरकार विरुद्धै त हो नि, 15 दिनपछि गर्ने
कसरी भन्नुहुन्छ तपाईँ क्या?
तपाईँको माग सरकारले पुरा गर्दैन भने कसको विरुद्धमा गर्ने त? अनि
सरकार हामी आफै जान्छौँ भोलि सरकार बनाउनलाई। त्यसो भए ल हामी हाम्रा नेतृत्व साथीहरू हुनुहुन्छ, उहाँहरूलाई नेतृत्व गरेर जान्छौँ, तपाईँ छोडिदिनुहोस् भन्छौँ। अब त्यतिखेर चाहिँ टाइम दिएको छ भने त्यो टाइमसम्म त वेट गरौँ, 2 महिना वेट गरेको हो, अब पनि नभएर आएको हो नि त रोडमा हामी।
15 दिनसम्म तपाईँले जुन समय दिनुभएको छ त्यसपछि चाहिँ के हुन्छ?
सो वेट गर्छौँ हामी, हुनैपर्छ भन्छु के म चाहिँ, किनभने यो गभर्मेन्ट त।
त्यसपछि के हुन्छ? त्यसपछि पनि सम्बोधन अलिकति सुस्त तरिकाले जसरी अहिले आवाज उठिराखेको छ, सुशीला कार्की नेतृत्वलाई जेनजीले प्रधानमन्त्री बनायो होइन, उहाँले आवाज सुन्नु भएन भन्ने छ, त्यसपछि चाहिँ के हुन्छ? 15 दिनपछि पनि सुनाइ भएन र उहाँले नसुने नसुने जस्तो गर्नुभयो भने चाहिँ के हुन्छ?
तपाईँले देख्नुभयो त, एउटा विकल्प त हामीले शान्तिपूर्वक सडकमै आएर, माइती घरको सडकमै आएर आन्दोलन प्लस उहाँ यो अन्तरिम सरकारलाई पनि साथ सपोर्टको हिसाबले गरिरहेको छ त। यो आन्दोलन जस्तो भयो भने शान्तिपूर्ण आन्दोलन हो। अनि अर्को चाहिँ के कुरा हो भन्दाखेरि चाहिँ तपाईँले अघि सिमाराको कुरा गर्नुभयो नि त, बाह्रको, उहाँहरूले जसरी सोसल मिडिया मार्फत अब हामीलाई एकदम नराम्रोसँग यो जेन्जीहरू नराम्रो होइन, जिन्जोहरूले विद्रोह गरेको नराम्रो हो भनेको थियो नि त। त्यो अनुसारले उहाँहरू त्यता जानुभएको कारणले जानु हुँदै गर्दाखेरि हाम्रो बाह्रका सिमाराका जेन्जीहरूलाई एकदम सल्युट छ, यहीँबाट पनि साथ सपोर्ट छौँ हामी केन्द्रबाट पनि साथ सपोर्ट छौँ तपाईँहरूले गरेको। अब यो कुरा चाहिँ कसै कुनै दलले एकजनाको दल मात्रै होइन, अब यहाँ नाम छ एमालेको, तैपनि एमालेभित्र पनि होलान् राम्रो मान्छेहरू, सिद्धान्त बोकेर हिँड्नेहरू राम्रो होलान्, तर यसरी हामीलाई दबाब गर्ने, जेन्जीहरूलाई दबाब गर्ने, घाइतेहरूलाई अनि वीर शहीदहरूको बलिदानलाई दबाब दिनेहरूलाई चाहिँ नेपालभरि नै आह्वान गर्न चाहन्छु कि अब चाहिँ जेन्जीहरू सुतेर बस्नु हुँदैन, रोडमै बसेर शान्तिपूर्वक जो आउँछ त्यसलाई चाहिँ एकदम विद्रोहको रूपमा दबाब दिने हिसाबले लड्नेछौँ, हामी सङ्घर्ष गरेर अगाडि बढ्नेछौँ। अब मागको कुराहरू भन्ने भयो तपाईँले, भएन भने हामीसँग विकल्प छ त होइन, धेरै विकल्प छ, ठिक छ। यसमा पनि अब उहाँ सुशीला कार्की प्रधानमन्त्रीज्यूले यसमा पनि हाम्रो मागहरू पुरा गर्दैन भने 15 दिनभित्रमा अथवा 15 दिन पछाडि त हामी त व्यापक रूपमा देशभरि नै आन्दोलन गरेर कसरी हुन्छ, हाम्रो जेन्जीभित्र पनि, घाइतेहरूभित्र पनि, अनि शहीदको फ्यामिलीहरूभित्र पनि, लगायत जेन्जी उमेरका भित्र पनि यो देश चलाउने खालको क्यापेसिटीवालाको मान्छे त हुनुहुन्छ नि, त्यसको लागि पनि हामी छानबिन गरौँला। हामी सबैलाई आह्वान गर्न चाहन्छौँ हामीसँग कनेक्ट हुनुको लागि भनेर। त्यही हो सर।
धन्यवाद। धन्यवाद। मलाई एकछिन पठाइदिनु। यसरी उत्रिनु पर्ने जेन्जी घाइतेहरूलाई किन आवश्यकता पर्यो?
होइन, म चाहिँ जेन्जी घाइते नै हो होइन। हामी घाइतेहरू चाहिँ यहाँनिर बसेर एकजुट भएर चाहिँ बसिरहेछौँ। त्यो चाहिँ कस्तो भन्दाखेरि सरकारलाई असहज भन्दा नि सरकारलाई चाहिँ यहाँबाट चाहिँ हामीले चाहिँ तिमीहरूले यो के के काम गर्नुपर्ने थियो उहाँहरूले चाहिँ बिर्सिनु भएछ क्या सरकारलाई। त्यो चाहिँ तिमीहरूले गर्नुपर्ने काम चाहिँ यो हो, यो है, यहाँ हामी साथमा छौँ, हेर यहाँ सडकमा तिमीहरूको लागि भनेर चाहिँ हामीले एउटा सन्देश दिन खोजेका हौँ। अब त्यसलाई अनर्थताले नबुझिदिँदा राम्रो हुन्छ, राम्रै राम्ररी बुझ्यो भने सबै थोक राम्रै हुन्छ।
अनि सडकप्रति उहाँहरूको कतिको ध्यान दिनुभयो त? तपाईँहरूले सडकबाटै उहाँलाई बुझाउन खोज्नु भएछ, उहाँले हेर्नु भएको छ कि छैन, उहाँको दृष्टि पुगेको छ कि छैन?
सायद गर्नुहुन्छ उहाँहरू पनि, अब जे बोलेर आउनु भएको छ होइन, उहाँहरूले अब पहिला सुरु प्रधानमन्त्रीज्यूले अब यहाँ प्रधानमन्त्री हुनलाई जे बोल्नुभयो त्यो अस्तिको इन्टरभ्यूमा चाहिँ त्यो बोल्नु भएन, त्यसको ठ्याक्कै विपरीत जानुभयो होइन। हो साँच्ची उहाँहरूको अब मनले बोल्नु भएको कि अब मुखले मात्र बोल्नु भएको कि होइन, मान्छेहरूको दुईवटा जिब्रो हुन्छ भन्छन् नि, त्यो दुईवटा जिब्रामा अब कुन चाहिँ जिब्रो देखाउनु भयो उहाँले, त्यो चाहिँ उहाँलाई नै थाहा होस्।
हामी जबसम्म हाम्रो मागहरू, जबसम्म यो देशमा भ्रष्टाचारको अन्त्य सुशासन कायम हुँदैन तबसम्म हामी यसो निरन्तर रूपमा चाहिँ यसो एउटा घाइते भने चाहिँ गोली भने त छातीमा थाकेर हान्ने हो नि त, त्यसबाट बाँचिया भने चाहिँ तिमीहरूले केही गर है, तिमीहरूले बाँचेर केही गर्नुपर्छ है भनेर चाहिँ एउटा सीमित मान्छेलाई बचाएको कारण त त्यसरी हो नि त, नत्र गोली लागेपछि त मान्छे को बाँच्छ र, होइन र? त्यही हो।
अनि अब 15 दिनको तपाईँहरूले एउटा समय सीमा पनि निर्धारण गरेर सरकारसँग दिनुभएको छ। 15 दिनपछि आउने परिणाम चाहिँ के हो?
त्यो 15 दिनको चाहिँ हामी गएको छैनौँ, हामीले पहिल्यै चाहिँ गएको हो, पहिल्यै गएको, उहाँहरूले डेडलाइन छोडिसक्नु भयो, त्यो उहाँहरूलाई भनेर लाइने नै होइन। सायद 15 दिनको भनेर कुनै संस्थाहरूबाट कुनै केबाट कोही कोही के गयो होला नि, हामीलाई थाहा छैन, त्यो कुरा थाहा नभएको।
समस्या यहीँनिर भयो कि क्या हो है? यो जेन्जी नै टुक्रा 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 हुने, कोही 15 दिनको लगेर जाने, कोही 20 दिनको लगेर जाने, कोही 12 दिनको लगेर जाने, यही समस्या भयो कि क्या हो? तपाईँहरू यहाँ बसेर माग गर्नुभएको छ, हिजो फेरि एउटा समूह गएर 15 दिनको माग दिएर आयो होइन। आज जसरी तपाईँले त धेरै दिनदेखि यही कुराहरू माग गरेको गरे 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 हामीले सुनिराखेका छौँ। अब आज मलाई थाहा छैन भन्नुहुन्छ, यो कारण के हो?
यस्तो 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 अब गणतन्त्र हो, गणतन्त्र लोकतान्त्रिक गणतन्त्रमा अब आफ्नो आफ्नो मन लाग्दै गर्दा पाइन्छ। वास्तवमा जेन्जी के हो त्यो बुझ्नु पऱ्यो क्या। जेन्जी भने एउटा उमेर समूह हो क्या, यो कुनै संस्था होइन, एउटा केही होइन, होइन। तपाईँ पनि जेन्जी, म पनि जेन्जी, अब 13 वर्षबाट 28 वर्ष मुनिआएको सबै जेन्जी हुन्छ क्या। तर त्यो भन्दैमा अब एउटा ग्रुप बनाएर चाहिँ एउटा कुनै अब उनीहरूले आधिकारिक रूपमा चाहिँ एउटा कुनै संस्था दर्ता गरेर अगाडि बढ्नुहुन्छ भने हाम्रो त्यसमा दुई मतको कुरा त छैन। तर त्यो संस्था दर्ता गर्दै गर्दाखेरि एनजिओ हुन पुग्छ, त्यसमा एउटा भोलि फन्ड आउला, आइएनजिओ भइदिएला होइन। त्यसमा अहिले त आइएनजिओ एनजिओ बारबारा फाउन्डेसनहरूलाई त नेपाली जनताले त जति नै उनीहरूले राम्रो भने पनि राम्रो मान्दैन नि त। त्यो राम्रो यो तपाईँको एनजिओ र आइएनजिओ भनेर चाहिँ कस्तो हुँदो रहेछ नि, झगडा चाहिँ त्यसले झगडै गराउने हो, तर राम्रो भन्दा भन्दा जुदाउने रहेछ कि, राम्रै तरिकाले चाहिँ नराम्रो तालले जुदाउने रहेछ कि। त्यही भएर हामी चाहिँ एनजिओ आइएनजिओ बारबारा यस्ताहरूलाई चाहिँ हामी मान्दैनौँ। एनजिओ आइएनजिओ संस्था चाहिँ हामी नेपालमा मान्दै मान्दैनौँ। अब यसले गर्दाखेरि कतिजनाको रोजीरोटी खोसिने हो कि, कतिजनाको दुश्मनी मोल लिन पर्ने हो कि के हो होइन। तर नेपाल भएपछि नेपाली हुनु पऱ्यो, नेपालपन हुनु पऱ्यो, नेपाली माटोमा सुहाउँदो जे छ त्यो हुनु पऱ्यो होइन। त्यही भएर अब सायद अघि यहाँ ब्यानर देखाएको थियो, त्यो ब्यानरमा चाहिँ हामी सहमत थिएनौँ, त्यही कुरामा विवाद पनि भयो। त्यो ब्यानर चाहिँ घाइते नेपाल जेन्जी नेपाल भनेर चाहिँ एउटा संस्था चाहिँ उसमा दर्ता भएको छ, सिडिओबाट दर्ता भएको छ भन्ने कुरा भयो। हामी यहाँ हिजो आयौँ, हामीले कार्यक्रम गऱ्यौँ, उहाँहरूको हिजो असमर्थ थियो, हामीलाई असमर्थ थियो नि, उहाँहरूको हिजोको नअनुहार देख्नुभयो, त्यो देख्नु भएन नि। अनि त्यसपछि आज हिजो हामीले यहीँ प्रेस मिट गरेर आज पनि हामी यस कार्यक्रम चाहिँ आजको लागि पनि यहीँ गर्छौँ है, हिजो टुङ्गी आएन अझै पनि भनेपछि उहाँहरूले चाहिँ अब छिटो छिटो अब हामीभन्दा अगाडि हामीले चाहिँ उहाँहरूले के के गरेर चाहिँ अब के गर्न खोज्नु भएको, हाइज्याकिङ भन्ला कि के भन्ला होइन, घाइते घाइते पनि हाइज्याकिङ होला होइन। हामीले भन्छौँ हामी कुनै पनि संस्थामा नमानेर, कुनै पनि ब्यानर नलेखेर होइन, हामी 24 गते 23 गते 23 गते जुन आन्दोलन जसरी गर्न खोजेका थियौँ नि, हामी त्यही अनुसारले चाहिँ चल्नुपर्छ भन्ने चाहिँ मेरो धारणा हो कि होइन। तपाईँको भोलि संस्थामा खोलेर जानु छ भने त बरु पार्टीमा गइदिए भइगयो नि त होइन। तपाईँको संस्था विपरीत जान, संस्थालाई मन नपराउने, पार्टीलाई मन नपराउने, अनि आफै चाहिँ संस्था खोल्ने पार्टी खोल्ने त्यो राम्रो हो त होइन नि त होइन। त्यही त नि।
अब अहिले यो सुशीला कार्की नेतृत्वको सरकारले जेन्जीको पक्षमा, अब समग्र देशको पक्षमा चाहिँ कति प्रतिशत काम चाहिँ गर्यो भन्ने लाग्छ तपाईँलाई चाहिँ?
उहाँले खोइ काम के गर्नु भएको, काम त केही पनि गर्नु भएन, शून्य हो। त्यो कुर्सी सम्हालिदिनु भएको छ।
एउटा चुनाव
अब चुनाव गर्न सक्नुहुन्न उहाँले, सक्नुहुन्न, केन्द्रित चाहिँ हुनुहुन्छ उहाँ, सरकारको त्यो म्यान्डेट केही होला होइन।
केन्द्रित।
तर उहाँले चुनाव चाहिँ कस्तो हुन्छ भने अब यो बिस्तारै बिस्तारै चाहिँ अब जनताहरू नै खुसी छैन नि त, उहाँकै कुर्सी धरापमा छ, उहाँकै पद धरापमा छ। उहाँले जे बोलेर आउनु भएको थियो त्यो उहाँको सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएन कि, उहाँको बोलीलाई, उहाँले दिनुभएको आश्वासनलाई मान्छेले प्रधानमन्त्री बनाइदियो। तर उहाँ ट्याक्कै विपरीत पुगिदिनु भयो होइन। लास्टमा चाहिँ पुरानो सरकार जसरी चल्छ त्यही सरकार त्यही अनुसारले चलाउनु खोज्नुभयो। हामीले चाहिँ भ्रष्टाचारी समाउनलाई उहाँलाई पठायो, चुनावको लागि आन्दोलन गरेकै होइन नि। गेन्जीको कसैले पनि भने त यो चुनावको लागि चाहिँ आन्दोलन गरेर सुशीला कार्की आऊ चुनाव गरौँ भनेकै छैन। उहाँहरू त्यो विपरीत जानुहुन्छ भने उहाँको कुर्सी धरापमा छ, छोड्दा हुन्छ। उहाँलाई त मैले भनिदिन्छु तपाईँहरू चुनाव गराउने भए छोडिदिनुहोस्, तपाईँ कुर्सीमा बस्नुहुन्छ भने भ्रष्टाचारी समाउन थाल्नुहोस्, हामी साथ दिन्छौँ होइन। कहाँ के साथ दिनुपर्ने हो, ज्यान फाल्न पर्ने हो कि के गर्नुपर्ने हो, आफू जल्न पर्ने हो कि मर्न पर्ने हो कि, त्यो हामी गर्न तयार छौँ होइन। भ्रष्टाचारी समाउनु, सुशासन कायम गर्नुहोस्, चुनाव गर्ने अटोमेटिक चुनाव हुन्छ त्यसपछि होइन। चुनाव त चाहिन्छ, नचाहिने होइन। हामी चुनाव फेरि चुनावको विपरीतै हो होइन के, चुनाव गर्ने हो, तर पहिला सुरु त भ्रष्टाचारी समाउनु पऱ्यो नि। त्यो अहिले चुनाव गऱ्यो भने त त्यही भ्रष्टाचारी आइहाल्छ नि, अनि जस्ता त्यतै भएन त, यत्रो आन्दोलन गरेको त के गइगयो नि, अनि गइगयो नि।
अब तपाईँलाई अलिक बढी तपाईँको अभिव्यक्ति हामीले सुन्दै गर्दा राजा पनि आउनुपर्छ भन्ने कता कता अभिव्यक्ति हजुरले पनि दिनुपर्छ। राजा भयो भने देशले अलिकता सुशासन पाउँछ कि भन्ने खालको तपाईँको अभिव्यक्ति हुन्छ। यसमा तपाईँको धारणा के हो? राजा आवश्यकता हो देशमा?
अब कस्तो हुन्छ भने देशमा द्वन्द्व हुन थालिसकेपछि अब इतिहास हेर्दाखेरि नै एउटा प्रजा र एउटा जनताको आफ्नो आफ्नै छुट्टै एउटा संसार हुँदो रहेछ।
अब उसले नि नगर्ने, उसले नि नगर्ने, कसैले नि नगर्ने, जसले नि नराम्रै गर्ने हो भने त होइन, तपाईँको भ्रष्टाचार यो नेताहरूले कसरी समाउनै नसक्ने भएपछि त के गर्नु त? आशा त हो नि, एउटा आश गर्ने त हो नि। सायद उहाँले चाहिँ आएर चाहिँ होइन भोलिको दिनमा चाहिँ ल आएर चाहिँ उहाँलाई होइन तपाईँको यो परराष्ट्र नीति होइन, तपाईँको रक्षा नीति अख्तियार उहाँको अन्डरमा राखिदिनु भयो भने त स्वतः रूपमा चाहिँ एउटा नेपाली जनता हो नि त, ऊ नेपाल रहे त ऊ रहन्छ नि, नत्र रहँदैन नि त। ज्ञानेन्द्र नेपाल रह्यो भने त ज्ञानेन्द्र रहने हो होइन। त्यो भनेर फेरि म राजावादी चाहिँ होइन कि, एउटा चाहिँ कस्तो भने फ्रस्ट्रेसनमा बोल्ने कुराहरू हुन् होइन। उहाँ गलत चाहिँ म उहाँलाई गलत चाहिँ भन्दिनँ, किनकि उहाँ पीडित हो, एउटा नेपाली जनता हो होइन। सुशीला कार्की प्रधानमन्त्री हुन्छन् भने उहाँ चाहिँ राजा हुनु नहुने के हो त? एउटा ऊ पनि एउटा स्वतन्त्र व्यक्ति होइन त। ज्ञानेन्द्र सरकार उसको कहाँ राजा हो र? पद छैन नि त, बिचरा निर्मल निवेशमा बसेको छैन, एक शब्द बोलेपछि खाउला जस्तो गरे एउटा हुन्छ नि त। मैले चाहिँ अलिकति इतिहासहरू अलिकति पढ्दाखेरि चाहिँ मलाई महेन्द्र शासन मनपर्छ होइन। मलाई सिधा कुरा महेन्द्र मेरो एउटा आस्थाको मैले राख्न पाउँछु नि होइन। राजै चाहिन्छ भनेर मैले कहीँ बोलेकै छैन होइन। होइन राजा हुँदाखेरि चाहिँ के बिग्रिन्छ भन्ने कुरा चाहिँ मेरो पनि हो।
अब यसले चाहिँ यत्तिकै शान्त रूप ल्याउँछ कि तपाईँहरूको सुनाइ हुनै सकेन भने अझ उग्र रूप हुन्छ, अझ देशव्यापी रूपबाट आउने क्रम के छ?
अब यो चुनाव गर्नुभन्दा हामीले गर्नै पर्दैन नि कि अरू पार्टीले गरिदिन्छन् आन्दोलन, अरू पार्टीले आन्दोलन के अरे चुनाव चाहेनन्, एमाले काङ्ग्रेस माओवादीले चुनाव चाहेनन्। गाउँमा के मुख देखाएर कुन मुख देखाएर चाहिँ भोट माग्न जाने? गाउँले लेख्दैन, गाउँको मान्छे त बाटा भइसक्यो नि पहिला जस्तो। हामीले चाहिँ तपाईँलाई भत्ता दिएको भन्ने, तपाईँलाई हाम्रो यो जागिर दिन्छु भन्ने, तपाईँलाई यो पुल बनाइदिन्छु भन्ने, यहाँ यस्तो गरिदिन्छु भन्ने, यो हामीले गरे भन्ने यो आश्वासनमा चाहिँ अब जनता गाउँको जनता पुग्दैन कि। सबैभन्दा अहिले शिक्षित व्यक्ति कोही छ र काहीँ छ भने त्यो गाउँमा हो कि, म गाउँले भएर थाहा भयो यो कुरा। शिक्षित छन् कि अहिले गाउँमा कोही मान्छे जाओस् त खेत छन्। त्यस्तो हस्, thank you.
हस्, धन्यवाद।